एउटा कुरो अचम्म भयो कि माग्ने बुढालाई सबैले थाङ्ने बुढा भनेका थिए कि थाङ्ने बुढाले के गर्ला र भनेका थिए, तर अब माग्ने बुढाले होइन थाङ्ने भनेर सबैलाई थाङ्नाभित्र हाल्ने प्रश्न देखिएको छ है। अचम्म भइरहेको छ। माग्ने बुढाको धमाका देखेर यति बेला धमाका पनि डराइरहेको छ, सबैजनाको सातो पुत्लो गइरहेको छ। माग्ने बुढाले यति बवाल गरेका छन्, यति बवाल गरेका छन् कि बवाल पनि डराइरहेको छ। साँच्चै नै आजको दिनमा त चलचित्रले ठिकठाकको कलेक्सन गर्यो भन्दा फरक नपर्ला, तर असली धमाका भोलिबाट हुन्छ। आज बेलुकाबाट नै चलचित्रको धमाका धमाकेदार रूपमा प्रस्तुत भएको देखिएको छ। माग्नेलाई के 61 लाख दिएको यार, 61 लाखको फन्डा के हो यो भनेर यहाँ धेरैजनाले चर्चा विचर्चा गर्थे। ए भगवान, माग्नेलाई 1 करोड दिँदा पनि फरक पर्दैन। माग्नेको काम देखेर होइन माग्नेलाई 1 करोड, 1.5 करोड, 2 करोडै दिँदा पनि फरक पर्दैन। माग्नेले एकदमै धमाकेदार काम गरेका छन्, बब्बाल काम गरेका छन् भन्दा फरक नपर्ला। यति बेला बक्स अफिस हल्लाउन सफल भएका छन्। विशेष गरी आज शुक्रबारबाट 3वटा नेपाली चलचित्रहरू हलमा लागेका छन्। चलचित्र जनै हराएको मान्छे, माग्ने राजा र ताराहरू, यी तीनवटै चलचित्रले आज रिलिजको पहिलो दिनमा कति कति सो पाएका थिए, हलमा एडभान्स बुकिङको अवस्था कस्तो थियो, कुन चाहिँ चलचित्रले बक्स अफिसमा कति कति कलेक्सन गरेर सफल भयो, कुन चाहिँ नम्बर 1 मा छ, कुन चाहिँ नम्बर 2 मा छ, कुन चाहिँ नम्बर 3 मा छ। त्यसै गरी अलरेडी बक्स अफिस कब्जा गरेर बसेका अर्का धमाकेदार बाघ को छन् भन्दा सुपरस्टार नायक पल शाह। पल शाहले पनि हल कब्जा गरेर बसेका थिए हिजोको दिनसम्म र आजदेखि पल शाह पनि सकियो भनेर सोचिरहनु भएको छ भने तपाईँहरू गलत हुनुहुन्छ। किन भन्दा बाघ कहिले पनि बुढो हुँदैन, बाघ कहिले पनि पुरानो हुँदैन। अझै पनि पल शाहको धमाका जारी नै छ। कस्तो धमाका भइरहेको छ, कति कमायो, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। विशेष गरी यिनै चारवटा चलचित्र ताराहरू, माग्ने राजा, जनै हराएको मान्छे र मोहर, यिनै चारवटा चलचित्रको बक्स अफिस कलेक्सन रिपोर्ट तपाईँहरूलाई जस्ताको तस्तै दिन गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले म चर्चा गर्छु चलचित्र मोहरको बक्स अफिस कलेक्सनको बारेमा है। मोहरले बक्स अफिसमा धमाका मचाइरहेको छ, आगो बालिरहेको छ भन्दा फरक नपर्ला। यदि नयाँ नयाँ चलचित्रहरू आएका छन्, मोहरले के नै धमाका मचाउला र भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने बाघले होइन दहाड मार्न छोडेको छैन, अझै धमाका मचाइरहेको छ। चाहे चलचित्र हलमा लागेको धेरै किन नै नहोस्, चलचित्रले बक्स अफिसमा धमाका मचाएको छ भन्दा फरक नपर्ला। आजको दिनमा पनि चलचित्रले लगभग 7-8 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ। यसरी सर्र हेर्दाखेरि चाहिँ चलचित्रले हिजोको दिनसम्म आइपुग्दा 4.5 करोडभन्दा माथि नै ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। किन भन्दा पल शाहले भनिसकेका छन् चलचित्र हिट भइसक्यो भनेर। बवाल भयो, धमाका भयो, आगो भयो, आँधी तुफान भयो भन्दा फरक नपर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। ऋषि लामिछानेको निर्देशन, मुनाल घिमिरे निर्माता रहेको चलचित्र माग्ने राजामा केदार प्रसाद घिमिरे, विल्सन विक्रम राई, वर्षा शिवाकोटी, शारदा गिरी, शिशिर वाङदेल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साँच्चै नै यार यो फिल्म हेर्न जानभन्दा अगाडि मैले पनि के होला के होला के होला भनेको थिएँ कि जब फिल्म हेरेर आएँ नि, हो my God यार, माग्ने बुढालाई होइन 61 लाख होइन के करोड दिए पनि हुन्छ। उनको काम होइन एकदमै सलाम गर्न योग्य छ यार, बब्बाल काम गरेका छन्, यस्तो बबाल काम गरेका छन् कि, यस्तो बबाल काम गरेका छन् कि होइन बबालै डराएको छ। माग्ने बुढो नि हिरो हो र माग्ने बुढो त थाङ्ने हो भन्थ्यो कि धेरैले, तर अब सबैलाई थाङ्नामा हालेर खसालिदिन्छन् माग्ने बुढाले। हेर्नुहोस् त आजदेखि हेर्नुहोस् त, एक्लै पल शाहले भिडेर चाहिँ धेरै भारतीय फिल्महरूलाई सिटी बजाएका थिए, आज त माग्ने राजाले पुरै हल कब्जा गरे, विदेशी फिल्महरू भागाभाग टाप कसाकस धमाका भयो भन्दा फरक नपर्ला। आज बिहान हलमा जाँदाखेरि एकदमै बवाल थिएन कि, वर्ड अफ माउथ बवाल आएपछि यो फिल्म चल्छ, बवाल भयो भने चल्छ भनेर मैले भनेको थिएँ होइन, तर वर्ड अफ माउथ बवाल आयो होइन, हामीले पनि यसको बवाल रिभ्यू दियौँ होइन। सबैजनालाई यो फिल्म एकदमै मन परेको छ, विशेष गरी होइन हाँस्नका लागि, रुनका लागि होइन, एक्सन हेर्नका लागि, माग्ने बुढाको मार्सल आर्ट्स हेर्नका लागि, सस्पेन्स ट्विस्ट हेर्नका लागि यो फिल्म तपाईँहरूले हेर्नुपर्छ है होइन। विशेष गरी होइन हामी एउटा देशमा बसेका छौँ, कस्तो देशमा बसेका छौँ, हाम्रो दायित्व के हो, के जनताहरूको केही दायित्वै छैन त? यी सब कुराहरू बुझ्नका लागि नि तपाईँले यो फिल्म हेर्नुपर्छ, बुझ्नुभयो नि। आखिर अहिलेका नेताहरू यति छाडा भएका छन् किन भन्दा हामीले उनीहरूलाई स्वतन्त्र छोडिदिएका छौँ, त्यसैले छाडा भएका छन् होइन। जब हामीले चाहिँ घन्टी लगाइदिन्छौँ नि तिनीहरूको घाँटीमा, बिरालोको घाँटीमा घन्टी लगाइदिन्छन् नि, त्यसपछि अनि बल्ल असली पावर जनताको देख्छन् तिनीहरूले भनेर चाहिँ एकदमै राम्रोसँग चलचित्रले राजनीतिक कुरालाई पनि उठाएको छ है र युनिभर्सल सर्टिफिकेट पाएको छ, सबैजनाले हेर्न मिल्ने खालको छ है। तपाईँहरूले बच्चा बुढाबुढी होइन ठिटाठिटी सब परिवार यो चलचित्र हेर्न जान सक्नुहुनेछ। यो चलचित्रको बिहानको अकुपेन्सी अलिकति कमजोर थियो, तर हेर्नुहोस् त बेलुकाको तपाईँले हेर्नुभयो भने म्याक्सिमम सो होइन तपाईँको 80देखि 100% हुने देखिएको छ। 80देखि 100%सम्म हाउसफुल हुने देखिएको छ।
भनेपछि अब यो फिल्मको धमाका चान्चुन हुनेवाला छैन। लगभग आज रिलिजको पहिलो दिनमा 145वटा सो पाएको थियो। भोलिको दिनमा यस चलचित्रको सो बबाल बढ्नेछ, अझै बबाल बढ्नेछ। कति बढ्नेछ, कतिको धमाका होला त्यो त भोलिको दिनले बताउला होइन। आजको दिनमा चाहिँ चलचित्रले लगभग लगभग 30 देखि 40 लाखसम्मको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ। यामा आज किन थोरै भन्नु होला फेरि तपाईँले है, आज अलिकति थोरै हुन्छ किन भन्दा पानी परेर अलिकति बिहानमा थोरै समस्या चाहिँ परेकै हो। हामी पनि फिल्म हेर्न जाँदा भिजेर गएको हो होइन, बल्ल बल्ल फिल्म हेरेको हो। त्यस्तै जस्तो अब नेपाल अधिराज्यभरि नै बिहानमा पानी परेको कारणले गर्दाखेरि अलिकति असर परेकै हो। भोलि शनिबार हो, भोलि असली धमाका हुनेछ। माग्नेले होइन थाङ्नाभित्र हाल्नेछन् सबैलाई र माग्नेले पावर देखाउनेछन्। कस्तो हुन्छ माग्नेको पावर भोलि देख्नेछन् सबैले। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जनै हराएको मान्छेको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। हिमाल न्युपानेको डेब्यू निर्देशन रहेको चलचित्र जनै हराएको मान्छेमा विजय बराल, के के अधिकारी, मिरुना मगर, गौरव पहाडी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। विशेष गरी होइन यो चलचित्रमा चाहिँ बाउ छोरा र दिदीभाइ, बाउ छोरा र दिदीभाइको सम्बन्ध कस्तो हुन्छ त हैन, यी सब कुरालाई चलचित्रले एकदमै राम्रोसँग देखाएको छ। विशेष गरी वैदेशिक रोजगारको कुरालाई पनि उठाएको छ हैन। वैदेशिक रोजगारमा मान्छेहरू कति पीडित छन्, ए भगवान हामी कति पीडित देशमा जन्मेका छौँ है। गर्छु भन्दा पनि पीडित हुनुपर्छ। मेरो परिवारको लागि केही गर्छु, दुई चार पैसा कमाउँछु, काम गर्छु भन्दा पनि पीडित हुनुपर्छ यो देशमा। हेर्नु त कस्तो खालको देशमा हाम्रो जन्म भएको छ, धिक्कार छ हामीलाई भन्ने लाग्छ घरिघरि त होइन यो चलचित्र हेर्दाखेरि तपाईँहरूलाई। र यो चलचित्रको वर्ड अफ माउथ यति स्ट्रङ आएको छ कि, यति स्ट्रङ आएको छ कि यसले त बक्स अफिस हल्लाउँछ सर, यसले पूर्णबहादुरको सारङ्गीको झल्को दिन सक्छ भनेर अनुमान लगाएको छ। हेरे जतिका सबै कोही बेहोस भएका छन्, कोही के भएका छन्, कोही के भएका छन्, हलमा रुवाबासी चलेको छ। ल हेर्नुहोस् है, अवस्था एकदमै गम्भीर छ। विशेष गरी रिलिजको पहिलो दिनमा यो फिल्मले 115वटा सो पाएको थियो। अब के भोलिदेखि सो बढ्ला त भनेर प्रश्न चिन्ह खडा हुन्छ। माग्ने राजाको क्रेज पनि डेन्जर देखिएको छ कि अब दुईटा फिल्ममा होइन कसको भयङ्कर सो बढ्छ अब त्यो चाहिँ प्रतिस्पर्धाले बताउला, दर्शकले बताउला नै। विशेष गरी आजको दिनमा फिल्मले त्यही यो 20-25 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ। तर माग्ने राजाको तुलनामा होइन हलमा एडभान्स बुकिङ होस् अथवा हलको चाहिँ सोको पाएको हिसाबले होस्, हर कुरामा चाहिँ जनै हराएको मान्छे अलिकति पछाडि छ है। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र ताराहरूको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। रिलिजको पहिलो दिनमा यानि आजको दिनमा चलचित्रलाई जम्मा 30वटा सो दिएको थियो। एडभान्स बुकिङ हेर्नुहुन्छ भने छँदै छैन, खोइ त 5% पनि एडभान्स बुकिङ देखिएन। भनेपछि यो चलचित्रले आज कति कलेक्सन गर्यो होला र लगभग 2-4 लाख कमाउनु पनि गाह्रो, हाम्मे हाम्मे आत्तु आत्तु ऐया ऐया हुने अवस्थामा पुगेको छ। अब भोलि यो चलचित्रले के हुन्छ, भोलि चाहिँ विशेष गरी यो चलचित्रको होइन परीक्षाको दिन हुनेछ, पास हुन्छ कि फेल हुन्छ भोलिको दिनले निर्धारण गर्नेछ। तपाईहरुले चाहिँ विशेष गरी आजको दिनमा कुन चाहिँ फिल्म हेर्नुभयो त, तपाईहरु कसको फ्यान हुनुहुन्छ? यदि तपाईहरु पल्साको फ्यान हुनुहुन्छ भने ह्यासट्याग पल्सा ह्यासट्याग मोहर भनेर लेख्न नबिर्सिनु होला। यदि तपाईहरु विजय बरालको फ्यान हुनुहुन्छ भने ह्यासट्याग विजय बराल ह्यासट्याग जनै हराएको मान्छे भनेर लेख्न नबिर्सिनु होला। त्यसै गरी हजुरहरू माग्ने बुढाको फ्यान हुनुहुन्छ भने ह्यासट्याग माग्ने ह्यासट्याग माग्ने राजा भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।